अब हाम्रो third presentation from Sandeep Kumar Shah sir. Currently, he is working as the employment coordinator at Employment Service Center in Paroha Municipality under the Ministry of Labor, Employment and Social Security. Sandeep sir is from Madhav Narayan Municipality in Rautahat and is also an active member of the Public Fund Questioning Forum. He plays a key role in employment welfare services, supporting safe migration, reintegration, and compensation related to foreign employment. He is an advocate for connecting education, skill, and employment with sustainable leadership. Let's welcome Sandeep Kumar Shah sir to present on education, skill, and employment, role of leadership in building nexus. So over to you, Sandeep sir. सबैजनाले चाहिँ भर्चुअल क्ल्यापका साथ हामी सन्दीप सरलाई welcome गरौँ।
हस्, thank you, नमस्ते। मेरो सानो प्रेजेन्टेसन छ, म सेयर गर्न चाहन्छु। नमस्ते, म सन्दीप कुमार शाह। म विगत 5 वर्षदेखि यो इम्प्लोइमेन्टको सेक्टरमा यहाँ निरन्तर एडभोकेसी प्लस काम गर्दैछु, काम सिक्दैछु। सोही विषयमा आज यो काठमाडौँ युनिभर्सिटीको स्कुल अफ एजुकेसनसँग जोडिन पाउँदा एकदम खुसी लागेको छ। र यो सिलसिलामा जोडिने क्रममा म रमिला म्याम लगायत हाम्रो सम्पूर्ण इन्टायर टिमलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। एजुकेसन, स्किल र इम्प्लोइमेन्टलाई यसो टाइअप गरेर हेरिराख्दाखेरि यो चाहिँ सोसियो इकोनोमिक डेभलपमेन्टको यो तिनटै एउटा फ्याक्टर हो। यसले समग्रमा भन्नु पऱ्यो भने यसले नेपालको जिडिपीमा जुन हाम्रो कुल गार्हस्थ उत्पादन भन्छ त्यसलाई सपोर्ट गर्ने हो र यो तिनटाको पछाडि अदृश्य रूपमा लेबर मार्केट चाहिँ हुन्छ। लेबर मार्केटलाई चलायमान बनाइराख्ने यो तिनवटा फ्याक्टर हो। एजुकेसन जसले एउटा व्यक्तिलाई एउटा स्किल्ड पर्सन बनाउँछ, एउटा व्यक्तिलाई नलेजको फाउन्डेसन दिन्छ र स्किल लिनलाई उसले सिप सिक्ने एउटा आधार प्रदान गर्दछ भने स्किलले एउटा व्यक्तिमा भएको यो इम्प्लोएबिलिटीलाई इन्क्रिज गर्छ। भनेको एउटा व्यक्तिसँग शिक्षा भएर मात्र हुँदैन, यदि स्किल छ भने ऊ लेबर मार्केटमा सजिलै बिक्न सक्छ अथवा लेबर मार्केटमा उसले रोजगारी सजिलै प्राप्त गर्न सक्छ। र जब एउटा व्यक्तिले रोजगारी प्राप्त गर्छ त्यतिखेर उसको आय आर्जनको क्यापेसिटी जुन हुन्छ, इन्कम जेनेरेसनको जुन क्यापेसिटी हुन्छ त्यो इन्हान्स भएर आउँछ र उसले आफ्नो व्यक्तिको, परिवारको र समग्र राष्ट्रको जिडिपीमा सहयोग गर्न थाल्छ र जसले गर्दा यो हाम्रो ओभरअल समाजको अथवा देशकै भनौँ सोसल र इकोनोमिक दुइटै डेभलपमेन्टमा उल्लेख्य सहयोग गर्छ। त्यसैले यो एजुकेसन, स्किल र इम्प्लोइमेन्ट तिनटै कुराले चाहिँ यो नेपालको इकोनोमीलाई सपोर्ट गर्ने खालको यो तत्त्व हो र यो तिनटै लेबर मार्केटको एउटा इम्पोर्टेन्ट कडी पनि रहेको छ। अब यहाँ थोरै हामीले डाटाका कुरा गर्छौँ। Status of education, skill and employment. हामीले यो एजुकेसनको कुरा गरिराख्दाखेरि अहिले हाम्रो नेपालको एजुकेसनको अवस्था के छ त, यसले स्किल डेभलपमेन्टमा र इम्प्लोइमेन्टमा कसरी सपोर्ट गरिराखेको अवस्था छ भने हामीले बुझ्न एकदम जरुरी रहेको छ। हामीले सामान्य रूपमा हेर्नु पर्दाखेरि नेपालको लिट्रेसी रेट अहिले हामीले 76.2% रहेको छ। जसमध्ये मैले यहाँ केही डाटा के प्रस्तुत गरेको छु भने एसएलसी गरेका यो लिट्रेसी रेट भएका मध्ये हामीले एसएलसी गरेका 9.5% रहेको छ, प्लस टू गरेको 15.4% देखिन्छ। त्यसपछि यो पिसिएल भन्छ, यो प्रोफिसियन्सी सर्टिफिकेट लेभल भन्छ, पहिला हुन्थ्यो यो प्लस टूभन्दा अगाडिको डाटा त्यो हुने गर्थ्यो पिसिएल, त्यसमा चाहिँ 12%, 7% र ब्याचलर्स गरेका 4.6% र मास्टर्समा आउँदाखेरि हाम्रो तथ्याङ्क घट्दै घट्दै गएर 2.2% रहेको छ। भनेको मतलब नेपालको एजुकेसन सिस्टमले तल अलि बढी भए पनि माथिल्लो लेभलमा जाँदै गर्दाखेरि हामीले दक्ष जनशक्ति उत्पादन गर्न चुकिराखेको अवस्था छ। अथवा नेपालको एजुकेसन सिस्टमले हायर स्किल्ड पर्सन तयार गर्न कहीँ न कहीँ यो एउटा ग्यापको रूपमा देखिएको छ, जसको परिणामस्वरूप वर्षेनी अहिले यो 80-81 को तथ्याङ्कलाई हामीले हेर्नुपर्ने हो भने यो नो अब्जेक्सन सर्टिफिकेट लिएर 90,000 जनाले वैदेशिक अध्ययनमा गइसकेको छ 80-81मा, यो लास्ट फिस्कल इयरको हो। र यो करिब करिब हालसम्म 8 लाखको हाराहारीमा हाम्रा नेपाली स्टुडेन्टहरू बाहिर अब्रोड गएर यो एजुकेसन हासिल गर्ने काम गरिराखेको छ। नेपालको एजुकेसन सिस्टम अलिकति जेनेरिक भएको कारणले पनि हो यो देखिएको। अर्को स्किलको कुरा गरिराख्दाखेरि एउटा ग्लोबल स्किल रिपोर्ट हुन्छ जो निकाल्ने गर्छ, इन्टरनेसनली हुन्छ यो, जसमा नेपालको 108th position छ। यो भनेको सेकेन्ड लास्ट पोजिसनमा हामी छ स्किल डेभलपमेन्टको कुरामा। लास्टमा चाहिँ सुडान रहेको छ र सेकेन्ड लास्टमा चाहिँ नेपाल रहेको छ। अनि हामी साउथ एसिया पेसिफिकको कुरा गरिराख्दाखेरि नेपालले चाहिँ 23औं स्थानमा रहेको देखिन्छ। त्यस्तै हरेक 10 जना मध्ये 7 जनाले सिपको अभावमा, स्किलको अभावमा बेरोजगार हुने अवस्था नेपालमा चाहिँ रहेको देखिन्छ। त्यस्तै इम्प्लोइमेन्टको कुरा गरिराख्दाखेरि हाम्रो यो एजुकेसन र स्किलले इम्प्लोइमेन्ट सेक्टरमा कसरी सपोर्ट गरिराखेको छ अथवा कसरी सपोर्ट नगरेको अवस्था छ, त्यो अलिकति थोरै हामीले तथ्याङ्कबाट पनि हेर्छौँ। जस्तै यो नेपाल लेबर फोर्स सर्वे 74मा भएको थियो, जसले नेपालको अनइम्प्लोइमेन्ट रेटलाई हामीले 11.4% देखाएको छ। त्यस्तै यो 79-80मा हाम्रो नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे फोर्थ एउटा सर्वे भयो, जसले नेपालको इम्प्लोइमेन्ट रेटलाई 12.6% देखाएको छ। यो मैले भन्न खोजेको यो 5 सालको पेरिफेरीमा हाम्रो यो अनइम्प्लोइमेन्ट रेट चाहिँ ह्वात्तै बढेको अवस्था छ। यो 1.2%ले इन्क्रिज गरेको छ। कहीँ न कहीँ यो नेपालको एजुकेसन सिस्टमले, नेपालको स्किलिङ सिस्टमले नेपालको लेबर मार्केटलाई चलायमान बनाउन सपोर्ट गरिराखेको अवस्था छैन। दिन प्रतिदिन बेरोजगार दर बढ्दै गएको छ। यसलाई हामीले अलिकति ब्याकमा गयौँ भने 1995-96 को हामीले एउटा तथ्याङ्क हेऱ्यौँ भने त्यतिखेर नेपालको अनइम्प्लोइमेन्ट रेट हाम्रो 4.9% मात्र रहेको थियो र यो लास्ट अहिले 22मा आएर हेर्दाखेरि नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे 22को हेर्दाखेरि 12.6% रहेको छ। भन्न खोजेको मतलब यो 15 वर्षको हाराहारीको हामीले तथ्याङ्क लियो भने 7.7%ले चाहिँ नेपालको अनइम्प्लोइमेन्ट रेट चाहिँ बढेको अहिले अवस्था छ। भनेको मतलब विगतमा र हालको अवस्थामा अनइम्प्लोइमेन्ट रेट बढ्दै गएको छ भने इम्प्लोइमेन्ट रेट चाहिँ घट्दै गएको छ। यो इम्प्लोइमेन्टले ठ्याक्क हाम्रो यो कस्तो गर्छ भने जब बेरोजगारी बढ्छ त्यतिखेर गरिबी बढाउन पनि यसले सपोर्ट गर्छ। जस्तै यो 75मा एउटा डाटा आएको थियो, नेपाल सरकारको डाटा अनुसार नेपालमा एक्सट्रिम पोभर्टीको रेसियो हाम्रो 15.1% थियो भने यो 79मा भएको सर्वे अनुसार अहिले एक्सट्रिम पोभर्टीको रेट 20.27% मा बढेको छ। यो पनि करिब करिब 5%को हाराहारीमा हामीले गरिबी पनि नेपालमा बढेको अवस्था छ। र यो अनइम्प्लोइमेन्ट र गरिबी बढ्नमा एजुकेसन र स्किलले कहीँ न कहीँ सपोर्ट नगरेको अवस्था छ, अथवा यो एजुकेसन, स्किल र इम्प्लोइमेन्ट एउटै डाइरेक्सनमा हिँड्नुपर्ने ठाउँमा यो फरक फरक डाइरेक्सनमा हिँडेको जस्तो महसुस हुन्छ। त्यसैले अब नेपालको एजुकेसन, स्किल र इम्प्लोइमेन्टको केसमा के ग्याप रहेको छ त, के कारणले गर्दा नेपालको एजुकेसन, स्किल र इम्प्लोइमेन्ट चलायमान हुन सकेको छैन, डाइनामिक्स बन्न सकेको छैन भनेर हामीले यो हेर्दाखेरि नेपालको एजुकेसन सिस्टममा जुन करिकुलम छ त्यो करिकुलमले काम गरिराखेको अवस्था छैन। नेपालको करिकुलमले इन्डस्ट्रिजको, टिभेटको जुन सेक्टरहरूलाई सपोर्ट गर्नुपर्ने थियो तिनीहरूको सपोर्ट गरिराखेको अवस्था छैन, जसले गर्दाखेरि यो नेपालमा रोजगारी सिर्जना गर्न चाहिँ नेपालको एजुकेसन सिस्टम करिब करिब फेल्योर भइसकेको अवस्था छ। यो फुल्ली जेनेरिक करिकुलम रहेको अवस्था छ, जसले गर्दाखेरि यो हाम्रो इम्प्लोइमेन्ट सिस्टमलाई पुरै टोटली सपोर्ट नगरेको अवस्था छ। अर्को भनेको ग्याप के छ भने नेपालका एजुकेसनल इन्स्टिट्युसनहरूमा रिसर्च सेन्टरहरूको अभाव रहेको छ। यो कि त छँदै छैन कि अभाव छ। र अर्को एजुकेसन पर्सनहरूले प्र्याक्टिसेस गर्नलाई इनोभेसन सेन्टरहरूको पनि अभाव रहेको देखिन्छ, जसले गर्दा आफूले सिकेको सिपलाई अभ्यासको मार्फतबाट, अनुभवको मार्फतबाट हात तिखार्नलाई अथवा लेबर मार्केटमा प्रवेश गर्न सकिरहेको अवस्था छैन। अर्को भनेको यो ग्यापमा एजुकेसनल इन्फ्रास्ट्रक्चर पनि हो। अहिले हामी एआईको दुनियाँमा छौँ, डिजिटलाइजेसनको छौँ, अटोमेसनको युगमा छौँ र त्यति हुँदाखेरि धेरैजसो एजुकेसनल इन्स्टिट्युसनहरूमा कम्प्युटर ल्याब, लाइब्रेरी समेतको पूर्वधारणा रहेको अवस्था छ। लाइब्रेरी भए पनि उहिले पुरानो बुकहरू छन्, नयाँ एडिसनका बुकहरू भेटिँदैनन्। यस्ता यस्ता विभिन्न कुराहरू छन् जसले एजुकेसन सिस्टमलाई सपोर्ट गरिराखेको अवस्था छैन। र अर्को सबभन्दा एकदम कमजोर कडी भनेको विक कोलाबोरेसन छ हाम्रो एजुकेसन इन्स्टिट्युसनलहरूको। यो इन्डस्ट्रिजहरूको जुन डिमान्ड छ त्यो डिमान्डलाई कहीँ न कहीँ यो कतै पनि सपोर्ट गरेको छैन। यो टिभेट ट्रेनिङ सेन्टरहरूको जुन एक्सपेक्टेसन छ त्यसलाई कहीँले पनि सपोर्ट गरिराखेको छैन। शिक्षा इन्स्टिट्युसनल एजुकेसनल इन्स्टिट्युट्सहरू आफ्नै तालमा गइराखेको अवस्था छ भने इन्डस्ट्रीहरू र ट्रेनिङ सेन्टरहरूको आफ्नै तालमा छन्। यो एकदम क्लोज कोलाबोरेसन हुनुपर्ने ठाउँमा हामी निष्क्रिय अवस्था जस्तो देखिएको छ। अर्को स्किलको ग्याप के छ त? नेपालको समग्र अवस्था हेरिराख्दाखेरि हामीले जुन हाम्रो लेबर मार्केट छ त्यो लेबर मार्केटमा जुन डिमान्ड छ जबको, त्यो जब अनुसारको स्किल सर्टेज नै छ, स्किल छँदै छैन। जुन कुरा छ त्यो छैन। हामीले सर्भिस सेक्टरको कुरा हेर्नुभयो भने हामी काठमाडौँमा, पोखरामा, वीरगन्जमा जता गएर हेर्दाखेरि सेवा क्षेत्रमा अधिकांश काम गर्ने भारतीय मूलका नागरिकहरू छन्। हाम्रा नेपाली नागरिकहरूसँग स्किल नभएको कारणले गर्दा उहाँहरू चाहिँ वैदेशिक रोजगारीमा जानुपर्ने अवस्था रहेको छ। त्यस्तै स्किल मिसम्याच छ, एउटा ठुलो सबभन्दा ठुलो ग्याप स्किलको मिसम्याच छ। हाम्रो नेपालको लेबर मार्केटमा जुन किसिमको रोजगारी उपलब्ध छ त्यो किसिमको स्किल हामीसँग छैन, तर हामीसँग जुन किसिमको स्किल छ त्यो लेभलको त्यो स्किल अनुसारको लेबर मार्केटमा जब नै नरहेको अवस्था छ। त्यसले गर्दा लेबर मार्केटको डिमान्ड र सप्लाई बिचको जुन स्किल हुनुपर्ने हो त्यो फुल्ली मिसम्याच भएको अवस्था छ, जसले गर्दा हामी अनइम्प्लोइमेन्टको शिकार हुँदै गएको अवस्था देखिन्छ। त्यस्तै अन्डर स्किलिङको कुरा पनि छ। लेबर मार्केटलाई चाहिएको जतिको स्किल हामीसँग छैन। हाम्रा ट्रेनिङ इन्स्टिच्युटहरूले, हाम्रा टिभेट सेन्टरहरूले, हाम्रा नेपाल गभर्मेन्टका पोलिसीहरूले त्यो लेभलको स्किल उत्पादन, स्किल्ड पर्सन उत्पादन गर्न सकिरहेको अवस्था छैन। हामी अन्डर स्किलिङ सिस्टममा छौँ। त्यस्तै ओभर स्किलिङ पनि छ हामीसँग। नेपालको श्रम बजारमा जुन किसिमको जनशक्ति चाहिएको छ त्योभन्दा हायर लेभलका स्किल्ड पर्सनहरू पनि भएको कारणले गर्दा हाम्रा जनशक्तिहरू वैदेशिक रोजगारीमा अथवा फोरेन इम्प्लोइमेन्टमा जानुपर्ने बाध्यता कायम रहेको छ, जसले गर्दा यो हाम्रो स्किलको सिस्टमलाई फुल्ली मिसम्याच गरेको अवस्था छ। यो नेपालको स्किल सिस्टमको चारवटा चाहिँ मुख्य ग्यापको रूपमा अहिले तत्काल देखिएको छ भने अब इम्प्लोइमेन्ट सेक्टरमा के ग्याप रहेको छ भने त हामीसँग सेन्ट्रलाइज डाटाबेस छैन, इम्प्लोइमेन्ट जेनेरेसनको इन्टिग्रेटेड कुनै पनि डाटाबेस छैन। नेपालको रोजगारीको इतिहास हेर्दाखेरि हामीसँग 11.4% अनइम्प्लोइड पर्सन छ। दैनिक 2200को हाराहारीमा नेपालका नागरिक वैदेशिक रोजगारीमा जाने क्रम रहेको छ। तर पनि हामीसँग कुन इन्डस्ट्रीसँग कुन किसिमका सिप भएको कति सङ्ख्यामा जनशक्ति आवश्यकता छ हामीलाई कुनै थाहा जानकारी हुँदैन, जसले गर्दा हामीसँग सिप भए पनि, दक्ष जनशक्ति भए पनि हाम्रा जनशक्तिहरूले लेबर मार्केटमा भौतारिरहनु पर्ने अवस्था रहेको छ। यसले गर्दा पनि अनइम्प्लोइमेन्ट बढाएको अवस्था छ। यदि हामीसँग डाटाबेस भइदिएको भए र हाम्रा जनशक्तिहरूले ठ्याक्क कहाँनिरबाट कति जनशक्ति माग भएको छ यहाँबाट हामी अप्लाई गर्न सकिन्थ्यौँ, इन्टिग्रेट गर्न सकिन्थ्यौँ। अर्को नेपालको लेबर मार्केट एनालाइसिस छैन। नेपालले हालसम्म यो कुन किसिमको हामीले जनशक्तिको आवश्यकता छ, कति सङ्ख्यामा जनशक्ति चाहिने हो, कुन लेभलका जनशक्ति चाहिने हो, त्यसको कुनै अहिलेसम्म मार्केट एनालाइसिस भएको छैन। अहिले निर्माण सेक्टरमा मात्र, नेपालमा मात्रै कन्स्ट्रक्सन सेक्टरमा हामीले 20 लाख दक्ष जनशक्तिको अभाव छ। तर कुन सेक्टरमा कुन एरियामा हामीलाई चाहिने हो त्यो जनशक्ति, कुन लेभलको जनशक्ति चाहिने हो त्यो चाहिँ थाहा छैन। हामीले सुन चाँदीका गरगहना प्रयोग गर्छौँ, तर ती कालीगढहरू सब इन्डियाका छन्, बङ्गलादेशका छन्। नेपालमा 5 लाखको हाराहारीमा हामीलाई सुन चाँदीका गरगहना बनाउने कालीगढहरूको कमी छ। होस्पिटालिटी सेक्टरमा पनि त्यस्तै जनशक्तिको अभाव छ। हाम्रा जनशक्ति छैनन्, सब बाहिरका जनशक्ति छन् र हाम्रा जनशक्तिहरू चाहिँ वैदेशिक रोजगारीको चपेटामा रहेको छ। त्यो वैदेशिक रोजगारीमा स्वेच्छात्मक भएको भए त ठिकै हुन्थ्यो, बाध्यात्मक रूपमा चाहिँ चाप परेको अवस्था छ। त्यस्तै इम्प्लोइमेन्ट सेक्टरको अर्को सबभन्दा ठुलो ग्याप भनेको यो पुवर कोअर्डिनेसन पनि हो। यो होरिजेन्टल र भर्टिकल दुनी, माथिल्लो निकाय र तल्लो निकायको बिचमा कुनै पनि सरोकार छैन, समन्वयको भूमिका छैन। त्यस्तै तल तलको एजेन्सीहरूमा पनि हाम्रो कुनै समन्वय हुँदैन। एउटा इन्डस्ट्रीलाई चाहिएको जनशक्ति हामीसँग कुनै पनि स्थानीय तहको सरकारहरूसँग, प्रदेश सरकारहरूसँग, ट्रेनिङ इन्स्टिट्युसनहरूसँग अथवा नेपाल गभर्मेन्टहरूसँग समेत त्यहाँनिर लिङ्केज गरिँदैन, जसले गर्दा चाहिँ नेपालमा अनइम्प्लोइमेन्टलाई प्रमोसन गर्दै गएको अवस्था छ। अर्को एजुकेसन र labour market.
Sir, you have 2 minutes left.
Okay ma'am, thank you. यो एजुकेसन र लेबर मार्केटको डिमान्डको बिचमा फुल्ली इन्टिग्रेटेड छैन, इन्टरकनेक्टेड भएको अवस्था छैन, जसले गर्दाखेरि पनि बेरोजगारी समस्या बढाउँदै गएको अवस्था छ। अब रोल अफ यस्तो परिवेश छ, हामीले एउटा एक्सरे जस्तो गरेर हेऱ्यौँ। अब नेपालको लिडरसिपले के भूमिका निर्वाह गर्नुपर्ने हो भने त खासमा हामीले नेपालको पोलिसी प्लानिङलाई हेर्ने हो भने नेपालको पोलिसी प्लानिङलाई तिनवटा मुख्य फ्याक्टरले इन्फ्लुएन्स गर्ने काम गर्दछ। एउटा पोलिटिकल पार्टिजले इन्फ्लुएन्स गर्छ भने अर्को प्राइभेट सेक्टरहरूले पनि पोलिसीलाई इन्फ्लुएन्स गर्ने काम गर्छ, र तेस्रो भनेको हाई लेभल पोलिसी मेकरहरूले पनि आफ्ना कुराहरू लाद्न खोजिरहेको अवस्था हुन्छ। र एउटा अदृश्य शक्ति चौथो फ्याक्टर जसले हामी गौण रूपमा हेर्छौँ, यो एक्सटर्नल फ्याक्टर हो। बाहिरी विदेशी तत्त्वहरूले पनि आफ्ना देशका पोलिसीका कुराहरू चाहिँ त्यहाँनिर इन्फ्लुएन्स गर्न खोजेको कारणले गर्दा पनि नेपालको एजुकेसन, स्किल र इम्प्लोइमेन्टको बिचमा पनि तालमेल नभएको अवस्था छ। त्यसैले अबको लिडरसिपले हामीले एजुकेसनमा कस्तो के गर्ने भनेको त ठ्याक्क निड अफ लेबर मार्केटको आधारमा हामीले चाहिँ कोर्सेसहरू डिजाइन गर्नुपर्छ। हाम्रो पाठ्यक्रम हरेक वर्ष नभए नि कम्तीमा पनि 5 वर्ष 3 वर्ष नेपालको लेबर मार्केट कुन डाइरेक्सनमा जाँदैछ, नेपालको लेबर मार्केटमा के कस्ता डिमान्डहरू रहेको छ, सो अनुसारको जनशक्ति उत्पादन गर्ने हिसाबले डिजाइन गरिनु पर्दछ। अर्को यो रिसर्च र डेभलपमेन्टलाई हामीले एकदम प्रमोसन गर्नुपर्ने हुन जरुरी छ। र तेस्रोमा हामीले टिभेटलाई यो इन्डस्ट्रिजहरूको आधारमा कोलाबोरेसन गर्न एकदम अपरिहार्य रहेको अवस्था देखिन्छ भने स्किलको केसमा हामीले सबभन्दा पहिला त स्किललाई क्लासिफिकेसन गर्नुपर्छ, स्किलको वर्गीकरण गर्नुपर्छ। नेपालमा दुई किसिमका जनशक्तिहरू देखिए, एउटा नेपालकै श्रम बजारमा काम गर्ने, अर्को वैदेशिक श्रम बजारमा काम गर्ने। त्यसैले हामीले नेपालको श्रम बजारमा काम गर्ने जनशक्तिहरूले आवश्यक सिप के के रहेका छन् र वैदेशिक रोजगारीमा गएर काम गर्ने जनशक्तिहरूले आवश्यक सिपहरू के के रहेका छन्, ती आधारमा सिपहरूको वर्गीकरण गर्ने र त्यसै अनुसारको हामीले जनशक्ति तयार गर्ने। अर्को यो हामीले एप्रेन्टिससिपमा र ओजेटीमा बढी फोकस गर्नुपर्ने अवस्था देखिन्छ। अर्को यो डुअल मोडमा पनि हामीले काम गर्नुपर्ने हुन्छ, लर्निङ फ्रम वर्किङ। र अर्को यो स्किल डेभलपमेन्टका कुराहरू हामीले सञ्चालन गरिराख्दाखेरि यो एसेसिबल गरेको हुनुपर्छ, ब्यारियर फ्री हुनुपर्छ। जस्तै यसलाई हामीले अलिकति हेर्नु हो भने नेपालको भौगोलिक बनावट हेर्नु हो भने यो सबै स्किल डेभलपमेन्टका कुराहरू काठमाडौँ, पोखरा, वीरगञ्ज, नेपालगञ्ज, विराटनगर यसरी चाहिँ सहरमुखी मात्र हुन्छ, तर हाम्रा जनशक्तिहरू डाँडा डाँडामा, कुना कान्द्रामा बसेको हुन्छ। त्यही भएर यो स्किल डेभलपमेन्टका कुराहरू ठाउँ ठाउँमा स्थानीय सरकारहरू मार्फत नै सञ्चालन गर्दा उपयुक्त हुन्छ। अर्को यो इम्प्लोइमेन्टको केसमा हामीले के गर्नुपर्छ भने डाटाबेस एकदम अपरिहार्य रहेको अवस्था छ। यो लेबर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्छौँ, त्यो भयो भने नेपालको जनशक्ति र लेबर मार्केटको डिमान्डलाई हामीले लिङ्केज गर्न सजिलो हुन्छ। अर्को नेपालको लेबर मार्केट एनालाइसिस गर्न एकदम अपरिहार्य रहेको छ, जसले गर्दाखेरि यो अन्डर र ओभर सप्लाईको चाहिँ काम बन्द हुन्छ। हामीले चाहिने जनशक्ति प्राप्त हुन्छ, नचाहिने जनशक्ति हामी तयार गर्न बन्द गर्छौँ। अर्को इम्प्लोइमेन्टको ट्रेन्ड्स भनेको अबको 5 वर्षमा नेपालको अथवा विश्वको रोजगारीको प्रकृति कता छ त, अब रोजगारी कता जान्छ त, त्यही दिशामा हामीले जनशक्ति तयार गर्ने हो कि त्यो पनि गर्नुपर्ने हुन्छ। र फ्युचर अफ जब्स भनेको अब भविष्यमा श्रम बजारमा प्रवेश गर्ने जनशक्तिहरू कुन किसिमका जनशक्ति प्रवेश गर्दैछन्, कुन उमेर समूहका जनशक्ति प्रवेश गर्दैछन् र अब आउने दिनमा कस्ता कामहरू भेटिन्छ, त्यो लेभलमा हामीले जनशक्ति तयार गर्यो भने यो नेपालको लेबर मार्केटलाई चलायमान बनाउन सकिन्छ र अन्तमा गएर यो एजुकेसन, स्किल र इम्प्लोइमेन्टको बिचमा तालमेल हुन्छ। र हामीले पहिलो स्लाइडमा जुन देख्यौँ सोसियो इकोनोमिक डेभलपमेन्टमा यसले सपोर्ट गर्छ र नेपालको मानव विकास ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छौँ त्यसमा सपोर्ट हुन्छ। र हामी एउटा अहिले ग्रोइङ राष्ट्रको रूपमा जुन देखाएको छौँ, एउटा डेभलप कन्ट्रीको रूपमा पनि विकास गर्न सघाउँछ। हस्, thank you, धन्यवाद।
लिडरसिपको कुराहरू सुन्दाखेरि चाहिँ थोरै आशावादी पनि भइँदो रहेछ। अझै हामीले गर्नुपर्ने कामहरू धेरै छन् र हामीले जोड्न पनि सक्ने कामहरू रहेछ भन्ने जस्तो पनि लाग्दो रहेछ सर। I'm sure अब अहिले मेरो जस्तै मिक्स्ड फिलिङ यो प्रेजेन्टेसन सबैजनाको लागि थोरै थोरै भइरहेको छ होला। क्वेसन्सको लागि चाहिँ मैले सबैजनालाई थोरै रिक्वेस्ट गरेँ, एकैछिन पर्खिनुहोस्। हाम्रो क्युएनएमा चाहिँ हामी फेरि क्वेसन एन्सर र डिस्कसन गर्छौँ सन्दीप सरसँग। Thank you Sandeep sir, we are very grateful to you. हजुरले हामीलाई यस्तो मजाले सबै इन्साइट्सहरू दिनुभयो, यो स्किल्स, एम्प्लोइमेन्ट, सोसियो इकोनोमिक डेभलपमेन्टको पर्सपेक्टिभ्स दिनुभयो। Thank you so much for your time sir. तपाईँहरूले चाहिँ आफ्नो ह्यान्ड रेज गर्दै you can take turns to ask your questions.
Jay sir, you can go ahead first.
Yeah, okay. Thank you, Reza. So my question goes to Sandeep sir. Sandeep sir, namaste.
नमस्ते सर।
एउटा सानो क्वेरी, जस्तै हजुर गभर्मेन्टमा पनि हुनुहुन्छ होइन, इम्प्लोइमेन्ट क्षेत्रमा हुनुहुन्छ।
एकदम।
जस्तै अघि नै हजुरले डिस्प्ले गराउनु भएको जुन इम्प्लोइमेन्ट रेटको छ नि, जस्तै नेपालमा हाम्रो स्किल म्यान पावर कमी छ होइन, स्किलमा त्यसको लागि एजुकेसन लेभल कस्तो ड्रप आउट भइरहेछ, त्यो केसमा चाहिँ एउटा सानो क्वेरी के आयो भन्दाखेरि साँच्चीकै हाम्रो नेपालमा स्किल म्यान पावर कमी भएको हो कि या हाम्रो गभर्मेन्टले नै स्किल म्यान पावरलाई राख्न नसकेर हामी जस एब्रोड भइरहेको हो कि? किन भन्दा यो यसमा एउटा इक्जाम्पल के छ भन्दाखेरि मैले टिचिङ सुरु गर्दाखेरि त्यो स्टुडेन्ट चाहिँ नि लगभग 7मा थियो कि सर, अनि हाम्रै होइन इन्भाइरोमेन्टमा हुर्किएर पढेर गर्दा गर्दै मेबी कोरोना टाइममा उसले फिलिपिन्सबाट उसले पाइलट कम्प्लिट गरेर नेपाल हाम्रो गाउँमा होइन हाम्रो ठाउँमा फर्केर आउनु भयो। त्यो भाइ चाहिँ नि आउँदाखेरि चाहिँ नि उसले डिफ्रेन्ट एयरलाइन्समा ट्राई गर्यो उसले, because उसले ऊ त स्किल म्यान पावर भइसक्यो हाम्रो नेपालको लागि त, एज अ पाइलट भनेपछि होइन ओभर 60-70 लाख खर्च गरेर आइसके सकेको भइसक्यो छ नि त, स्किल म्यान पावर हो नि त हाम्रो कन्ट्रीको लागि। तर उसले कुनै एयरलाइन्समा पनि अपर्च्युनिटी पाएन कि अहिलेसम्म पनि पाएको छैन उसले होइन। यस्तै केसहरू अनि नपाउँदाखेरि अहिले ऊ एउटा माछा पसल खोलेर बसिरहेको छ सर। हामीले पनि ट्राई गऱ्यो हो, धेरै ट्राई गऱ्यो उसको लागि। जस्तै यहाँ भएको अब सभासदहरू नजिकै हाम्रो सभासदहरू हुनुहुन्छ, उहाँहरूलाई पनि पावर अब उसको सर्टिफिकेटले काम नगरिसकेपछि हामीले पावर पनि लगाउनु खोज्यौँ, त्यो पनि भइरहेको छैन। ऊ अहिले त्यसै बसिरहेको, अब त्यसै बसिराख्दाखेरि उसको स्किल पनि डाउन भएर जान्छ, डिमोटिभेट भइरहेको हुन्छ। अनि त्यसै गरी अर्को एउटा केस पनि के छ भन्दाखेरि होला अब हाई लेभल फ्यामिलीहरूलाई चाहिँ नि 70-80 लाख इन्भेस्ट गरेर डक्टर पढाउनु उनीहरूलाई केही हुन्न होला। जस्तो मिडियम फ्यामिली र अलिक लो लेभल फ्यामिलीहरूलाई त 70-80 लाख इन्भेस्ट गरेर डक्टर पढाउनु त it's too much huge amount हो नि त। तर पनि उनीहरूले आफ्नो होइन आफ्नो छोराछोरीको लागि भनेर इन्भेस्ट गरेर चाहिँ नि बङ्गलादेशदेखि लिएर होइन डिफ्रेन्ट कन्ट्रिजहरूमा चाहिँ डक्टरहरू पढाएको हुन्छ, फर्केर पनि आउँछ उनीहरू। अब यहाँ काम गर्दाखेरि उनीहरूले कति पाउँछ भन्दाखेरि धेरै लो एमाउन्ट पाइरहेको हुन्छ। अनि त्यो लो एमाउन्ट पाइसकेपछि अभियसली उनीहरू त आफ्नो इन्भेस्टमेन्ट त होइन रिटर्न गर्नु पऱ्यो, त्यसको लागि पनि एब्रोड भइरहेको हुन्छ कि। यो केसमा चाहिँ अब गभर्मेन्टको पक्षबाट किन हामीले केही स्टेप नचालेर उनीहरू एब्रोड भइरहेको छ कि या होइन अब जो अब जस्तो अघि नै इक्जाम्पल पाइलट के भयो नि, उसको अपर्च्युनिटी के गभर्मेन्टले पनि दिन नसकेर यस्तो भइरहेको कि के छ सर यसकोमा चाहिँ? किन भन्दाखेरि यस्तो पोजिसनमा यस्तो अपर्च्युनिटी नपाउँदाखेरि अब भोलि पर्सि हाम्रो देशमा स्किल म्यान पावर चाहिँ प्रोडक्सनहरू चाहिँ कम होला जस्तो पनि फिल भयो कि सर मलाई चाहिँ। अनि पर्दैन सर यस्तो हो भने मलाई चाहिँ त्यस्तो फिल लाग्यो कि सर। हजुर के के यसो विचार यसो राखिदिनु है सर। हस्, thank you sir.
Jaikrishna सरले एकदम राम्रो क्वेसन गर्नुभएको रहेछ। सरको क्वेसनमा यहाँ दुई तिनवटा कुराहरू जोडिएको छ, जस्तै एउटा स्किल म्यान पावर कमी भएको हो कि अथवा एउटा पाइलट पढेर आएको मान्छे नेपालमा रोजगारी पाएन। हामीले बुझ्नुपर्ने कुरा के हो भने पढेर मात्र हुँदैन के, अब हामी पढेर मात्र हुँदैन, हामीसँग स्किल छ कि छैन, प्र्याक्टिस अनुभव छ। कुनै पनि निजी, यो म एउटा कुरा भनौँ, रोजगारी सिर्जना गर्ने भनेको निजी क्षेत्र प्राइभेट सेक्टरले हो। र प्राइभेट सेक्टरले रोजगारी कहाँ सिर्जना गर्छ त? इकोनोमीमा गर्छ नि त। हाम्रो इकोनोमी एकदम सानो छ, साँगुरो छ। हामी त लोनमा चलेको नेपालको इकोनोमी हो नि त। खासमा अहिले हाम्रो यहाँ उद्योग धन्दा फस्टाएको छैन नि त। इकोनोमीले के भन्छ भने नेपालको अधिकांश कृषि क्षेत्रमा डिमान्ड छ, डिपेन्डेन्ट छ, तर कृषि क्षेत्रले नेपालको उद्योग क्षेत्रको डिमान्डलाई फुलफिल गरिरहेको अवस्था छैन। भनेपछि हाम्रो यो कृषि र उद्योग क्षेत्रको डिमान्ड म्याच नभएपछि यहाँ इकोनोमी पनि करिब करिब दर्जर अवस्थामा नै रहेको अवस्था छ। मान्छे बाहिर जान्छ, पाइलटको पढाइ पढेर आयो, एक्सपिरियन्स पनि छ, तर नेपालमा अब प्राइभेट सेक्टरको कतिवटा एयरलाइन्स कम्पनी छ त, त्यहाँनिर भ्याकेन्ट छ कि छैन? नभएपछि के गर्ने? भ्याकेन्ट भए पनि उसको पढाइको कस्ट हायर छ, तर यहाँका एयरलाइन्सले पे गर्ने भनेको स्मलर एमाउन्ट हो। कहिलेकाहीँ कस्तो हुन्छ भने त ज्यालाले पारिश्रमिकले पनि मान्छेलाई पेले पनि फरक पार्छ, फेरि रिटर्न टु एब्रोड भन्छ। त्यही भएर अर्को कुरा, नेपालमा पढे लेखेको चाहिँ कमी छैन, हायर लेभल स्किलका धेरै छन्, तर यो समग्र एजुकेसन हायर लेभलले मात्र चल्दैन, लेबर मार्केट हायर लेभलले मात्र चल्दैन, हायर स्किलले मात्र चल्दैन। हरेक सेक्टरको स्किलमा पनि हामीले चाहिन्छ, लो लेभलका, मिडियम लेभलका, अप्पर लेभलका। अप्पर लेभलको स्किलमा हामीले खासै समस्या छैन, नेपालमा नभए पनि विदेशमा बिकिहाल्ने हो।
तर मिडियम र लो लेभलका हामीसँग स्किल्ड म्यान पावरको एकदम अभाव छ। त्यो किन अभाव छ भने हामी स्किल इन्स्टिट्युसनसम्म पुग्नै सकिराखेका छैनौँ। पुगे पनि यो लेबर मार्केटले डिमान्ड गरेको सिप र हाम्रो ट्रेनिङ इन्स्टिट्युटले सप्लाई गरेको सिप चाहिँ फरक परेको छ। भनेको अहिले हामी सप्लाईमुखी स्किलमा ओरिएन्टेड भएका छौँ, मार्केटले डिमान्ड मागेको स्किल हामी लिन खोजिराखेका छैनौँ। त्यो सिनारियो बनेको अवस्थामा यो तिन चारवटा कुराले चाहिँ हामीलाई फरक पार्दो रहेछ। एक त स्यालेरीले हो, अर्को हाम्रो इकोनोमीले पनि फरक पार्छ। नेपालको यो साँच्चीकै इम्प्लोइमेन्ट छैन कि होइन, भएर पनि मान्छे प्लान हुन्छ नि त, चाहे अनुसारको एक्सपेक्टेसन। अहिले मिनिमम नेपाल गभर्मेन्टको स्यालेरीको हेर्नु हो भने 17,300 मात्र छ, कम्तीमा पनि त्यति दिनुपर्छ। तर इन्डस्ट्रीमा काम गर्ने कामदारहरूले 17,300 पनि प्राप्त गरेको छैन नि। तर एउटा मिनिमम इम्प्लोइमेन्ट प्राप्त नगरेपछि एउटा व्यक्तिको आय स्तर मात्र होइन, उसको आधारभूत खानपान मात्र होइन, उसको शिक्षामा, स्वास्थ्यमा, हरेक इन्डिकेटरमा हन्ट गर्छ नि त, त्यहाँनिर ऊ पोभर्टीको इन्डिकेटरतिर जान्छ। त्यही भएर नेपालमा स्किल्ड नभएको हो कम्पेरेटिभली हिसाबमा। अर्को बाहिरबाट पढेर आएकाहरूको लागि नेपालमा स्यालेरी चाहिँ प्रिफर भएन। अर्को इन्भाइरोमेन्ट जुन हाम्रो छ त्यो एक त इनेबलिङ इन्भाइरोमेन्ट पनि भएन काम गर्ने हिसाबले, यहाँ खिचातानी, पोलिटिकल इम्ब्यालेन्स, चाकडीको काम बढेको छ। त्यो हिसाबले गर्दा यो नेपालको समग्र लेबर मार्केटले अलिकति इन्फ्लुएन्स गरेको अवस्था छ। हस्, thank you. मैले सरको कतिको जिज्ञासा मेट्न सकेँ।
हस् हस्, thank you sir.
Thank you, Sandeep sir and Jay sir. Over to you, Pemba sir.
Okay sir, नमस्कार।
नमस्ते।
सन्दीप सरलाई नै छ मेरो पहिलो प्रश्न चाहिँ। सर, यो जुन अन्डर स्किल र ओभर स्किलको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो कि अब एउटै कसरी अन्डर स्किल पनि हुन सक्यो, ओभर स्किल पनि हुन सक्यो भन्ने लागिरहेको थियो कि मलाई। जस्तै मैले मेरो बुझाइमा चाहिँ कस्तो देखिरहेको हुन्छु भने पहिला जो पनि अन्डर स्किलै हुन्छ, तर वान्स they are skill होइन, they try to move abroad है, त्यो भइरहेको हुन्छ, बाहिर जान खोजिरहेको हुन्छ स्किल हुने बित्तिकै। अनि मैले अहिलेको सिनारीमा हेर्दाखेरि चाहिँ अन्डर स्किल र ओभर स्किलको प्रब्लम भन्दा पनि नेपालमा चाहिँ अपर्च्युनिटिज र त्यो जब मार्केटको अट्र्याक्सन चाहिँ नभएको पाउँछु कि मैले चाहिँ। किनकि यहाँ स्किल हुनु र नहुनु भन्दा पनि यहाँनिर स्किल भइसकेपछि पनि केही छैन भन्ने जस्तो चाहिँ प्राय युवाहरूलाई चाहिँ त्यो भएको देखिन्छ होइन। अनि नेपालप्रतिको जब मार्केटमा भनौँ न त्यो अट्र्याक्सन नहुनुको कारण चाहिँ मलाई वेजेस र यो वेजेसको पोलिसी नै मेन फ्याक्टर हो जस्तो लागिरहेछ। अनि सर, यसलाई अब कसरी बुझ्न सकिन्छ कि होइन योभन्दा अरू पनि केही अरू तत्त्वहरू अरू कारणहरू छन् कि, अथवा यो वेज पोलिसीलाई चाहिँ रिफर्म गर्नुपर्ने, कसरी रिफर्मको भनौँ न त्यो एजेन्डालाई चाहिँ कसरी हामीले पहल गरेर माथि पोलिसी मेकरसम्म पुर्याउन सकिन्छ होइन, त्यो बारेमा सरको केही
हस् हस् हस्, thank you sir.
भए हजुर
मैले सरको जिज्ञासा मेट्ने प्रयास गर्छु।
हजुर
सरले अन्डर स्किल र ओभर स्किलको कुरा गर्नु भएको छ। यो कस्तो केसमा हो भने लेबर मार्केटमा कुनै कुराको मानौँ न, मलाई एउटा मोन्टेसरी स्कुलमा एउटा टिचरको आवश्यकता पर्यो, तर त्यो टिचरको आवश्यकता भएको फुलफिल गर्न नसकेको केसमा अन्डर स्किल भयो, मान्छे आइदिएन के, स्किल भएको मान्छे नै आइदिएन, त्यो स्किल लेभल भएको मान्छे नै भेटिएन लेबर मार्केटमा। भनेको मतलब एजुकेसनले त्यो एउटा मोन्टेसरीको टिचरको जुन क्राइटेरिया राखेको त्यो पनि फुलफिल गर्न सकेन। अर्को कस्तो भइदियो भने हामीले अहिले म एउटा सिनारियो सो गर्छु, यो वनपाले भन्छ, वनपाले त बुझ्नुहुन्छ नि, सरकारी सिस्टममा वनको रक्षक गर्ने वन रक्षक भन्छ।
हजुर
वन रक्षकको भ्याकेन्सी खुल्छ, त्यहाँनिर चाहिने भनेको 8 कक्षा पास हो, तर मास्टर्स गरेकाहरूले भरिराखेको अवस्था छ फर्म।
हजुर
अब हेर्नु सर, यो ओभर स्किलिङ भयो कि भएन? यो करेन्ट सिचुएसन नेपालको मैले भन्दैछु। तराईको एउटा स्कुलमा मोन्टेसरी टिचरको भ्याकेन्सी खुल्दा एउटा पनि एप्लिकेसन नपरेको अवस्था छ। मैले सिनारियो देखाउँछु, गभर्मेन्ट स्कुलका धेरै जसो गभर्मेन्ट स्कुलहरूले भ्याकेन्सी खुलाउँदा एउटै पोस्टमा 7 पटक 8 पटक विज्ञापन गर्दा पनि मान्छे पुगिराखेको छैन। त्यो भनेको अन्डर स्किलिङ त हो नि सर। अनि एउटा सानो जबमा पनि अप्लाई खुल्दा त्यहाँनिर म्याक्सिमम् मास्टर्स गरे भएको त त्यो धेरै ठुलो स्किल्ड पर्सन हो नि, त्यहाँनिर गएर काम गर्नु भनेको त ओभर स्किलिङ भएन र।
त्यो सिनारीमा चाहिँ त्यहाँ देखिएको छ। भनेको मतलब कस्तो भयो, यहाँ नेपालको लेबर मार्केटको सिनारीयो म सरलाई एउटा देखाउँछु। हरेक वर्ष 5 लाख श्रम शक्ति नेपालको श्रम बजारमा प्रवेश गर्छ, त्यो तथ्याङ्कले देखाएको कुरा हो। तर नेपालको जब क्रिएट अपर्च्युनिटीको हिसाबले हेर्नु हो भने हामीसँग जम्मा 1 लाख मात्र अपर्च्युनिटी हामीले धान्न सक्ने अवस्था छ। 1 लाख व्यक्तिले मात्र नेपालको लेबर मार्केटमा काम पाइराखेको अवस्था छ। बाँकी 4 लाख चाहिँ बेरोजगारीको जीवन व्यतीत गरेर आएका छन्। तिनै व्यक्ति बाहिर गएको छ, एब्रोडमा गएर काम गरिरहेछन्, वैदेशिक रोजगारीमा गएर काम गरिरहेछन् अथवा अन्य कुनै बिजनेस व्यापारमा काम गरिराखेको अवस्था छ। त्यसको एउटा मुख्य फ्याक्टर वेज पनि हो। वेजको पनि एउटा आफ्नै पोलिसी छ। हरेक 2 वर्षमा वेजको के भन्छ यो पुनरावलोकन गर्ने, रिभ्यू गर्ने सिस्टम रहेको छ। तर त्यो पुनरावलोकन कमिटीमा निजी क्षेत्र अरू अरू सेक्टरका मान्छेहरू छन्। त्यहाँ हुन्छ के त, यो नेपालको निजी क्षेत्रले वेज दिनै सकिँदैन कि। हाम्रो नेपालको होइन, ओभरअल विश्वको कन्टेक्स्ट हेरिराख्दाखेरि 85% जब निजी सेक्टरले तपाईँको क्रिएट गर्छ। त पे गर्नुपर्ने पनि त निजी सेक्टरले भयो र त्यो पे चाहिँ नेपालका निजी सेक्टरहरूले गर्न सक्ने क्यापेसिटी नै छैन। अहिले स्यालेरी हामी बढाइदियौँ भने भोलि उसले पे गर्नै सक्दैन। अनि पे गर्न नसकेपछि उसले के गर्छ त, हाम्रो इन्डिया र नेपालको ओपन बोर्डर छ, उसले इन्डियाबाट मान्छे ल्याइहाल्छ। अनि हाम्रा नेपालका श्रमशक्ति के हुन्छ त, फेरि फ्लाइ टु एब्रोड। भनेको यो सिस्टम अहिले नेपालको लेबर मार्केटमा यसरी देखिया छ, यो एकदम दुरावस्था हो। यसलाई यो च्यानललाई कन्ट्रोल गर्नलाई हामीसँग डाटाबेस, मैले अघि पनि भनेको थिएँ, त्यो डाटाबेस छैन। त्यो डाटाबेस भइदिएको भए डाबर नेपालसँग 200 भ्याकेन्सी छ र यो स्किलको मान्छे छ भने कम्तीमा एउटा मान्छेले यहीँ घरमै बसेर हेरेर अनलाइन एप्लाई गर्न सक्छ नि त। अहिले मेरो जबले, कान्तिपुर जबले गरेको त्यही त हो नि, उनीहरूसँग डाटाबेस छ, म्याच गराइदिने हो। अहिले नेपाल सरकारको करेन्टली नीति अनुसार के छ, हरेक स्थानीय तहमा इम्प्लोइमेन्ट सर्भिस सेन्टर छ। एज अ सर्भिस सेन्टर हामी कोअर्डिनेटर हौँ त्यहाँका। र अबको केही दिनभित्र, म्याक्सिमम् 1 महिनाको भित्रमा सरकारले स्विस कन्ट्याक्टको एसडिसी स्विस डेभलपमेन्ट कर्पोरेसनको सहयोगमा एउटा डाटाबेस लन्च गर्दैछ, त्यो इन्टिग्रेटेड डाटाबेस। त्यसले गर्दा नेपालको लेबर मार्केटलाई केही हदसम्म सपोर्ट गर्छ भन्ने आशा राखौँ। तर नेपालको वेज पोलिसी चाहिँ गर्दा र नेपालको वेज हेर्दाखेरि अधिकांश मान्छे विदेश नै जान खोज्छन्। नेपालमा काम गर्ने संस्कृति पनि छैन र एउटा मास्टर्स गरेको व्यक्तिले तल्लो पोजिसनमा काम गर्दाखेरि समाजले उसको हेर्ने दृष्टिकोणले उसलाई यहाँ बस्नै दिँदैन। त्यो हिसाबले पनि नेपालको रोजगारी क्षेत्रलाई निरुत्साहित गरेर बेरोजगार प्रमोसन गर्ने काम समग्रमा गरिराखेको छ। तर ओभरअल हेरिराख्दाखेरि नेपालको लेबर मार्केटको अवस्था राम्रो छैन, जसले गर्दा हाम्रो इकोनोमी दिन प्रतिदिन खुम्चिँदै गएको अवस्था चाहिँ छ। र यो नेपालको शिक्षा एजुकेसन सेक्टरले लेबर मार्केटले कहीँ कतै थोर बहुत बाहेक सपोर्ट गरेको चाहिँ छैन। हस्, मैले हजुर
Thank you sir. यसको एकदम हजुर सर्ट फलोअप क्वेसन है, यही सम्बन्धी नै। अब यही यो कुरालाई चाहिँ, यो जुन प्रब्लमलाई एड्रेस गर्नको लागि चाहिँ अहिलेको जुन हाम्रो अब डिसेन्ट्रलाइज सिस्टम भन्छौँ नि सर, होइन, यो डिसेन्ट्रलाइज सिस्टमले यो एड्रेस गर्नलाई बढी सहयोग गर्छ कि सर यसमा सेन्ट्रलाइज सिस्टम तर प्रपर भनौँ न एक्जिक्युसन प्लानिङको एक्जिक्युट गर्ने यो कुराले चाहिँ डिसेन्ट्रलाइजले एड्रेस गर्न बढी हेल्पफुल हुन्छ कि सेन्ट्रलाइजले चाहिँ हुन्छ सर?
हजुर पक्कै यो त डिसेन्ट्रलाइजकै कुरा हो। तर डिसेन्ट्रलाइज अहिले फेडरलिजममा हामीले थ्री टायर्स गभर्मेन्ट भन्छौँ। थ्री टायर्स गभर्मेन्टले आफ्नो रोल्स एन्ड रेस्पोन्सिबिलिटी बुझेको भए त यो पक्कै पनि गर्न सकिन्छ। हाम्रो पोलिसीमा कहीँ कतै समस्या छैन। हाम्रो दुई तिनवटा फ्याक्टर छ जसले यो लेबर मार्केटलाई, यो जब अपर्च्युनिटीलाई चाहिँ सपोर्ट गरिराखेको अवस्था छैन। एउटा कोअर्डिनेसन, जस्तो यो इम्प्लोइमेन्ट अपर्च्युनिटीको काम नेपाल गभर्मेन्टको श्रम मन्त्रालयको मात्र होइन। श्रम मन्त्रालयले रोजगारी सिर्जना गर्न सक्दैन। रोजगारी सिर्जना भनौँ न, म त अरू कार्यक्रमहरू पनि भन्छु, रोजगारी बोटमा फल्ने फल होइन, एउटा बोट रोप्यो 10वटा रोजगारी फल्छ भन्ने नि होइन। हामीले रोजगारीलाई सेपिङ गर्ने हो सर। रियली भन्नुपर्दाखेरि कहाँ कहाँनिर कुन कुन सेक्टरमा रोजगार छ। पूर्वाधारको काम हुन्छ त्यहाँ रोजगारी भेटिन्छ, आइटीको काम हुन्छ रोजगारी भेटिन्छ, कृषिको काम हुन्छ रोजगारी भेटिन्छ। गभर्मेन्टले, थ्री टायर्स गभर्मेन्टले आफ्नो आफ्नो एरियाभित्र ती रोजगारका सेक्टरहरूसँग कोअर्डिनेसन गर्नुपर्ने अवस्था छ। कस्ता माग छ त हाम्रा जनशक्ति, कुन जनशक्ति पढे अप्पर चाहियो कि मिडल चाहियो कि लोवर चाहियो कि एकदम एक्सपर्टिज चाहियो, त्यो लेभलको जनशक्ति हामीले स्किल्ड बनाउनु पर्छ। पढाइले त एउटा फाउन्डेसन मात्र तयार गर्यो, मैले मास्टर्स गरेँ तर मसँग स्किल छैन, म लेबर मार्केटमा बिक्न सक्दिनँ। क्लियर कट कुरा हो सर, मैले मास्टर्स गरे पनि केही फरक परेन। मैले लेबर मार्केटमा अपर्च्युनिटी गेन गर्नलाई मसँग केही न केही कुनै न कुनै स्किल हुनुपर्छ। त्यही भएर यो डिसेन्ट्रलाइज मेथड छ, अब यसले नै सपोर्ट गर्छ, तर कोअर्डिनेसनको पाटो एकदम विक भयो, पार्टनरसिपको पाटो एकदम विक भयो। हामी सूचना लुकायौँ, बेरोजगार व्यक्तिसँग सूचना पुगिराखेको अवस्था छैन, सूचनाको गप भयो। यो इन्फर्मेसन ग्याप भएपछि अर्को क्यारियर काउन्सिलिङ अथवा क्यारियर डेभलपमेन्टको कुरा पनि छैन। मान्छे एकैछिनमा आत्तिहाल्छन्, म मास्टर्स गरेँ, मैले जागिर पाएन, अब उडिहाल्नुपर्छ के, जस्तो सुकै जुनसुकै जबमा भए पनि हामी उडिहाल्नुपर्छ, यतै काम गर्ने एउटा वातावरण बनाउनुपर्छ, स्ट्रगल गर्नु। हामी किन रोजगारी पाएनौँ त, के स्किल भइदियो हामी रोजगार प्राप्त गर्न सक्छौँ भन्ने पनि हामीले सोच्नुपर्ने बेला हो। हस्, thank you sir.
Thank you sir for your insightful explanation. Thank you for answer.
हस्, thank you sir.
Thank you, Pemba sir, Sandeep sir.
Namaste everyone, Sandeep sir, Kritesh sir, so good to see you and hear your presentation. एकदमै रमाइलो भइरहेको थियो, इन्साइटफुल। फर्स्ट मेरो क्वेसन क्वेरिज चाहिँ सन्दीप सरलाई छ। सरलाई नै अघिदेखि क्वेसन आइरहेको छ, सो सरी, बट मेरो पनि क्युरियोसिटी तपाईँकै प्रेजेन्टेसनसँग रिलेटेड छ। Since we are talking about employment, unemployment अनि नेपालको सिस्टम र डेटाबेसको कुरा गरिराख्दाखेरि I think so many things triggered inside me as well. अहिलेलाई चाहिँ सरले अघि भन्दा भन्दै प्रेजेन्टेसनमा नेपालको एजुकेसन र स्किल चाहिँ अलाइन छैन, दुईजना चाहिँ दुईतिरको बाटोतिर हिँडिरहेको छ, अनि त्यसलाई चाहिँ एक ठाउँमा ल्यायो भने मात्र इम्प्लोइमेन्टको के होला भन्ने खालके मैले चाहिँ जिस्ट पाएँ सरको एउटा प्रेजेन्टेसनको एउटा सानो सेक्सनमा। सो त्यो भनिराख्दाखेरि चाहिँ अलिकति मेरो ब्याकग्राउन्ड र अहिलेको कन्टेक्स्ट पनि कनेक्ट गर्छु। सर, म चाहिँ I started working very early, after SLC नै काम गर्न थालेको, अनि अहिले चाहिँ लगभग सानो ठुलो गरेर, ठुलो मतलब 6 डिजिट्स अफ अर्निङसम्म पुगेपछि चाहिँ अहिले चाहिँ कस्तो भयो भन्दाखेरि आफ्टर 14 इयर्स अफ इम्प्लोइमेन्ट एक दिन पनि बिचमा त्यो अनइम्प्लोइड भन्ने कहिले पनि भएन फर्चुनेटली। अहिले चाहिँ consciously I had to take this decision कि म जागिर खाँदिनँ अब नेपालमा भनेर कि। अनि म चाहिँ नेपालमै केही गर्छु भनेर बसेको मान्छे हो, because Rai भन्ने बित्तिकै थाहा पाउनुहुन्छ होला, most of my family and siblings are abroad, अनि म चाहिँ एउटा एकदमै नालायक बच्चा हो मेरो फ्यामिलीमा कि जसले चाहिँ नेपालमा बस्छु भने क्या। सो त्यो हुँदाखेरि चाहिँ एकदमै पेनफुल लाग्छ मलाई, म केही गर्छु होइन, आफ्नो कम्युनिटीलाई सपोर्ट गर्छु भनेर बसेको मान्छे, अनि after 14 years of employment and education अनि स्किल जति पनि यो देशले मलाई सिकायो, अहिले आएर चाहिँ I feel like it's not relevant कि। अनि अहिले जय सरको, पेम्बा सरको क्वेसनसँग पनि अलाइन भइरहेको थिएँ म होइन, भन्दै गर्दाखेरि अब बाहिरबाट पढेको मान्छे भन्ने बित्तिकै एक खालको रिकग्नाइजेसन पनि छ, फेरि त्यसको च्यालेन्जेस पनि छ अभियसली होइन। अनि एज टिचर, एज एजुकेसनको फिल्डमा काम गरेको मान्छे हुँदाखेरि चाहिँ ग्रेड 7देखि नै मेरो बच्चाहरू, I work in Dhanusha अनि त्यसपछि दाङ, ठ्याक्क के भन्छन् इन्डिया जान सजिलो होइन, सरले धेरै लेबरको के भन्छ हाम्रो ग्याप चाहिँ इन्डियाको मान्छेले फुलफिल गर्नुहुन्छ भनिराख्दाखेरि हामी पनि त्यही गरिरहेको छैनौँ र जस्तो फिल भइरहेको थियो, because most of our children, our students are going abroad, easier is India child लेबरमा। अनि किनभने एकदमै पर्सनल स्टोरिजहरू छ उहाँहरूको होइन, एकदमै त्यो किन जाने त काम गर्नुलाई अहिले पढाइ छोडेर भन्ने, I think most of us here relate to that, त्यही भएर पनि हामी यो सेक्टरमा छौँ होइन। सो त्यो भइराख्दाखेरि मेरो चाहिँ पर्सनल पर्सनल सरलाई उयो होइन, अब I don't know, अब म यो देशमा हुर्केको मान्छे, यहीँ पढेको, यहीँ स्किल सिकेको, अनि I consciously chose to be here, तर आफ्टर अल this experiences केही गर्न सकिँदैन कि क्या हो भन्ने मनसायमा पुगिसकेको मान्छे क्या, because education सेक्टरमा मात्र काम गरिनँ मैले चाहिँ एजुकेसनले मात्र हुँदैन रहेछ। अघि सरले एउटा फ्याक्टर भन्नुभएको थियो नि चेन्जको लागि के चाहिन्छ भन्दा पोलिटिकल भन्नुभयो भने सरले टिङ्ग बत्ती बोलिरहेको थियो मेरो, because म चाहिँ गभर्नेन्समा पनि काम गरिरहेको मान्छे, भर्खरै एक हप्ता मात्र भयो सर म जागिरविहीन भएको होइन। त्यो भनिराख्दाखेरि गभर्नेन्समा पनि काम गरेर मैले त्यो खालके हुन्छ नि जस्तो सोचेको थिएँ त्यहाँ गएर चाहिँ डिसिजन मेकिङ, पोलिसी फर्मेसनदेखि लिएर we will make decision for this नेसनदेखि लिएर कुराहरू जुन गऱ्यौँ, अहिले फेडरलाइजेसनको नयाँ सिस्टममा हामीले प्र्याक्टिस गरिराख्दाखेरि त्यो पनि मैले पाइनँ क्या। अब म चाहिँ अहिले त्यो मिड लेभल अथवा लो लेभलको इम्प्लोइ भएर मेरो एजुकेसन एक्सपर्टिज नपुग्या हो कि होइन, के भन्छ, चेन्ज, ट्रान्सफर्मेटिभ चेन्ज अघि के अरे कृतेश सरले जोड्दै हुनुहुन्थ्यो, उहाँको जस्तो ट्रान्सफर्मेटिभ चेन्जको लागि चाहिँ एकदमै एक्सपर्ट लेभलको मान्छे चाहिने हो कि होइन। सो मेरो चाहिँ आउट अफ फ्रस्ट्रेसन पनि, आउट अफ that अलिअलि स्याडनेस पनि चाहिँ I would like to request कि what do you suggest to a person like me? अनि I am certain कि म मात्र होइन, धेरैजना छौँ युथहरू who has been experiences this right now. अनि सो त्यसलाई चाहिँ सरले के सजेस्ट गर्नुहुन्छ होला भनेर। Thank you.
हस्, thank you ma'am. मैले सके प्रयास गर्छु तपाईँको यो जिज्ञासालाई। यो लेबर मार्केट जुन हुन्छ नि, यो एकदम टेक्निकल विषय जस्तै हुन्छ। हामी मेडिकलका कुरा गर्छौँ, इन्जिनियरिङका कुरा गर्छौँ, यो त्योभन्दा पनि जटिल हो लेबर मार्केटको कुराहरू। यो लेबर मार्केट पनि चेन्ज भइरहेको छन्, यो सधैँ एउटै डाइरेक्सनमा गइराख्ने कुरा पनि होइन। यो विश्वको बदलिँदो जुन एउटा अहिलेको चेन्जिङ भइराखेको छ, त्यससँग लेबर मार्केट चेन्ज भइरहेको छ। त्यही भएर मैले सुरुमै भनेको थिएँ, फ्युचर वर्क अफ वर्क के त, अब नेपालमा 5 वर्षमा कुन डाइरेक्सनमा अथवा कुन ट्रेन्डमा रोजगारी सिर्जना हुन्छ, कुन सेक्टरमा सिर्जना हुन्छ त। हामीले 5 वर्ष अगाडि गएर हेऱ्यौँ भने IT sector पढेकाहरू नेपालमा सब बेरोजगार थिए। यो कोभिड आएपछि IT सेक्टरको यसरी डेभलप भइदियो नि, IT sector आज एउटा पनि सामान्य जानेको मान्छे पनि बेरोजगार छैन। त्यो भनेको अब एआई, डिजिटलाइजेसन, अटोमेसनको युग प्रवेश गरिसकेपछि अब IT पढेका मान्छे कहीँ बेरोजगार बसेको छैन र आउँदो 10 वर्षसम्म बेरोजगार बस्दैन। त्यो क्लियर कट कुरा हो। अर्को यो स्किलिङको कुरा यस्तो छ भने मैले एउटा सामान्य डाटा भन्छु। आजको डेटमा तपाईँ हामीसँग जुन स्किल छ त्यो सन् 30मा एसडिजीको अवधिसम्म जाँदै गर्दाखेरि 50% हामी जबलेस हुने अवस्थामा छ। भनेको हामीसँग स्किल भएर मात्र भएन, अब रिस्किलिङ गर्नु पर्यो कि त त्यही स्किलभित्र हामीले पुनः स्किल थप्नु पर्यो या अप स्किलिङ गर्नु पर्यो, त्योसँग हामी विशेषज्ञता हासिल गर्दै जानुपर्छ। स्किल भयो, एउटै स्किलमा अल्झेर बस्यो भने हामी लेबर मार्केटमा सधैँ जागिर पाइराख्दैनौँ। यो क्लियर कट कुरा हो। यो कुरा हामीले जागिर पाउनु छ, अपर्च्युनिटी लिइराख्नु छ भने हामीले सधैँ मनन गर्नुपर्छ। हरेक 5 वर्षमा लेबर मार्केटको एउटा डाइरेक्सन ट्रेन्ड चेन्ज हुँदो रहेको अवस्था छ र अबको लेबर मार्केटको डाइरेक्सन पनि चेन्जिङ वेमा छ। अब हामी हेऱ्यौँ भने आइटीको एरियामा थुप्रै छ, मेडिकल एरियामा, हेल्थ सेक्टरको एरियामा हेऱ्यौँ भने स्टाफ नर्सको कुरा हेऱ्यौँ, मेडिकलको कुरा हेऱ्यौँ भने वैदेशिक रोजगारीमा जानेहरू अधिकांश त्यतैतिर छन्। एग्रिकल्चरमा कोरिया, जापान, इजरायल, अमेरिका जाने अधिकांश कृषिमा जाने हुन्। त्यही भएर अबको हामी अथवा हाम्रा सन्ततिहरू अथवा हामीले स्किल रिस्किल गरिराख्दाखेरि ती सेक्टरतिर गर्ने कि, तर हामीले पहिला कुनै एउटा सेक्टरमा स्किलिङ भइसकेको मान्छेलाई त्यही सेक्टरमा रिस्किलिङ गर्नुपर्छ, अप स्किलिङ गर्नुपर्छ। जस्तै मैले मास्टर्स एजुकेसनमा गरेँ, तर मैले एक दिन पनि टिचिङ गरेको छैन, किनकि मेरो स्किल चाहिँ त्यो मास्टरवाला आइदिएन कि म कहाँ। मैले अन्तको स्किल लिँदै लिँदै गर्दा मैले आज यो डेभलपमेन्ट सेक्टरको यति स्किल लिएँ कि मैले यो डेभलपमेन्ट सेक्टरमै फिट भइहालेँ। म्याडमले भने जस्तै म यो 12 वर्ष भयो म एक दिन पनि बेरोजगार छैन, मैले गभर्मेन्ट जागिर पनि खाएको छैन, म प्रोजेक्टको प्रोजेक्ट घुमेको घुमै गएर छु। भनेको मतलब हामीले लेबर मार्केटमा टिकाइराख्नले हामीसँग स्किल हुनैपर्छ र स्किल पनि चेन्ज हुन्छ। त चेन्जिङ इनेबलिङ इन्भाइरोमेन्टमा हामीले आफूले ढाल्दै जानुपर्छ। त्यो स्किलले अथवा लेबर मार्केटले हामीले जागिर दिन आफू चेन्ज हुँदैन। हस्, thank you ma'am. मैले हजुरको जिज्ञासा कति मेट्न पाएँ पाएन थाहा भएन।
Thank you, sir, for your answer. I think this is a long conversation, so probably this will, अहिलेलाई it will help me.